अहिले सर्वाधिक चर्चामा छ नेपाल प्रिमियर लिग एनपीएल। दर्शकको उत्साह त कुरै नगरौं, विदेशी खेलाडीहरूको आगमनले पनि एनपीएलको आकर्षण झनै बढाइदिएको छ। हरेक खेलमा दर्शकको उत्साह मात्रै बढेको छैन, अब के हुन्छ भन्ने कौतूहलता पनि बढाइदिएको छ। एनपीएलकै लागि भनेर ब्रायन लारा अहिले काठमाडौँमा छन्। वेस्ट इन्डिजका लारालाई विश्व क्रिकेटले पाएको अहिलेसम्मकै सबैभन्दा महान खेलाडी मध्ये एक मानिन्छ। ट्रिनिडाड एन्ड टोबागोका लाराले खेलाडी छँदा आफ्नो ब्याटिङको मद्दतले तहल्का नै मचाएका थिए। नेपाल आइसकेको क्रिकेट ठूला ठूला हस्तीमा लारा मात्रै एक्लो भने होइनन्। यसअघि भारतका लागि सन् 1983मा विश्वकप जितेका कपिल देव र सुनिल गावस्कर पनि नेपाल आइसके। यस्तै लाराकै समकालीन खेलाडी रहेका सचिन तेन्दुलकर पनि नेपाल आइसके। नेपाली क्रिकेट माहौल यस्तै फैलिने क्रममा रहने हो भने यस्ता ठूला स्टारहरू नेपाल आउने क्रम थप बढ्नेछ। एनपीएलको पहिलो संस्करण हिजै मात्र सुरु भएको जस्तो हुन सक्छ, तर यो अन्तिम चरणतिर पुगिसकेको छ भन्दा पनि हुन्छ। अबको अर्को शनिबार फाइनल हुनेछ। यस्तोमा प्रतियोगिताकै सबैभन्दा रोमाञ्चक खेल हेर्न पाइने निश्चित छ। सुरुमा प्लेअफमा को को पुग्ने हो भन्ने चर्को प्रतिस्पर्धा हुनेछ। त्यसपछि क्वालिफायर र इलिमिनेटर हुँदै फाइनल हुनेछन्। प्रतियोगिता सुरु हुनु अगाडि एक खाले अनुमान थियो, अझ भनौं डर पनि, कतै एनपीएलमा विदेशी खेलाडीको वर्चस्व रहने त होइन, विदेशी खेलाडी नेपाली खेलाडीहरूमाथि हाबी हुने त होइनन्। तर त्यस्तो भएन। नेपाली खेलाडीकै प्रदर्शन राम्रो रहेको छ अहिलेसम्म। बलिङ, ब्याटिङ, फिल्डिङ हरेक क्षेत्रमा नेपाली खेलाडी नै अगाडि देखिएका छन्। त्यसैले चितवन राइनोजबाट खेलिरहेका इङ्ल्यान्डका रवि बोपाराले ठिकै भनेका छन्, नेपाली खेलाडी बहुप्रतिभाशाली छन्, उनीहरूलाई एनपीएलबाट धेरै सिक्ने अवसर छ, मात्र धैर्य हुनुपर्छ, विकेटमा टिकेर खेल्न सक्नुपर्छ। हो पनि, नेपाली खेलाडीका लागि यो प्रतियोगिता सिक्ने सिकाउने ठुलै अवसर बनेको छ। भारतका लागि ICC champions trophy, ACC Asia कपसँगै आइपिएलको उपाधि जितेका शिखर धवन नेपाल आएर खेले। उनी फर्किसकेका पनि छन्। भारतका कुनै पनि यत्तिको स्टार खेलाडी नेपाल आएर लिग खेलेको यो नै पहिलो पल्ट हो। कर्णाली एक्सबाट 4 खेल खेले र उनले एक अर्धशतक सहित 136 रन बनाएका थिए। अनेकन संयोगहरू अनि हरेक दिन मैदानबाट आएका खबरहरूले एनपीएलले नेपाली क्रिकेटको मात्र भविष्य देखाइरहेको छैन, नेपाली दर्शक क्रिकेटमा कतिसम्म क्रेजी छन् भन्ने पनि प्रष्ट देखाइरहेको छ।